मेरो भाइ ल आफ्नो ख्याल गर ल।
के हो लानु यो कसको?
राम्रोसँग ल। ल गाइजहरू धन्यवाद धन्यवाद, यसको लागि धन्यवाद छ।
सानो बहिनीकोबाट गिफ्ट केही भएन।
ल ओ धन्यवाद।
राम्रोसँग जानु ल।
ल हस्। ल गाइजहरू ल। ल गाइजहरू अब हामी चाहिँ क्योतोबाट चाहिँ आज अब टोकियोको प्रस्थानमा छौँ है। अब क्योतोको बसाइ राम्रै भयो, क्योतोले धेरै कुराहरू सिकायो। अब नेक्स्ट जर्नी अब जापानको यो परदेशिक यात्रा। गाइजहरू टोकियोमा एराइभ हान्यो। हाम्रो सिन्कानसेन पनि अब कहाँ जान्छ थाहा छैन। हामी चाहिँ टोकियोमा एराइभ गरिसकेका छ। रकस्टारहरू आयो है, आएर उ गर्दै यही हो डन टोकियोको। ल गाइजहरू हाम्रो सामान आयो, हेर त बा, यो सामान यत्रो के गरी म्यानेज गर्नु, लगेजहरू यस्तो लथालिङ्ग छ। यो रहेछ यो रुम सर्न जस्तो बिजोग काम त मैले केही पनि मानिनँ के, केही पनि मानिनँ। भोक मारियो दबाई आयो हाम्रो बिरयानी। ल गाइजहरू बिरयानी आयो। हाम्रो 2 वर्ष बसेको रुमबाट आज हामी छुट्टिँदै हो। मेरो साइकल राम्रोसँग बस तिमी, अब लक्ष्मी बहिनीको साथमा हुन्छ है। अब हाम्रो यो ठाउँ पनि अब यस्तै हो गाइजहरू, हामी अब छुट्टिन लागेको यो ठाउँबाट है।
छुट्टिनै पर्ने हुन्छ।
यता छुट्टिनै पर्ने हुन्छ, के गर्नु।
अनि राम्रोसँग जानु अनि अब सँगै बस्न पाउँदैनौँ।
केही छैन अब ढिलो टाढा
अब
नरौ के नरौ नरौ नरौ।
11
ल मेरो भाइ ल आफ्नो ख्याल गर ल।
टिकट राख्नेको माथि साइडमा छ। के हो लानु यो कसको?
राम्रोसँग ल।
जानु ल।
ल गाइजहरू धन्यवाद धन्यवाद, यसको लागि धन्यवाद छ।
सानो बहिनीकोबाट गिफ्ट केही भएन।
ल ओ धन्यवाद।
राम्रोसँग जानु ल।
ल हस्।
राम्रोसँग जानु होला,
हामी त नेपाल गएको भइदिरहेको छ।
माया नमार्नु होला।
चल्दै
हजुर बिर्सिन्न के, बिर्सिन्न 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 बिर्सिन्न।
ढिलो भयो यार तपाईँ।
ओ हाम्रो छुट्टी गरेर यता आउनु सम्झिनु होला, यो पनि ख्याल गर्नु होला दाइ र तपाईँसँग। अब नयाँ जिन्दगी
ल राम्रोसँग जानु होइन।
ल आउँछ नै पर्ने।
आउन अब म कुरा भन्ने हो कि तपाईँहरूलाई।
ल बाई बाई। ल ल ल ल ल ल गाइजहरू नरुनु पर्दैन के, केही हुन्न, के गर्नु त, यस्तै हो जिन्दगानी। ल गाइजहरू अब हामी छुट्नु अब यहाँबाट क्योतोबाटको लागि ट्रेनको लागि जाँदैछ। ल ल राम्रोसँग बस। ल गाइजहरू ल। गाइजहरू अब हामी सिन्कानसेनको वेटिङमा हो। कुद्यो है, कुद्यो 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 कुद्यो।
हामी कताबाट बस्ने अरे, कहाँनिर हाम्रो?
ल गाइजहरू अब हामी चाहिँ क्योतोबाट चाहिँ आज अब टोकियोको प्रस्थानमा छौँ है। अब क्योतोको बसाइ राम्रै भयो, क्योतोले धेरै कुराहरू सिकायो। अब नेक्स्ट जर्नी अब जापानको यो परदेशिक यात्राको नेक्स्ट स्टेप हामी सुरु गर्दैछौँ है त।
हाम्रो केटाहरू यता छ, फेरि केटाहरू त हामीसँगै हो है।
कोही कता कोही कता राम्रोसँग रिलेसन भइसकेको थियो सबैजनासँग, छुट्दाखेरि अलिकति धेरै नै इमोसनल भयो जस्तो लागिरहेको छ।
कोही कता है। ल अब के गर्नु, छुट्टी नै पर्दो रहेछ जिन्दगानीमा, यस्तै छ है। हाम्रो चाहिँ 11 बजेर 1को ट्रेन छ, हामी लगभग टोकियो चाहिँ 1 बजे पुग्छौँ। त हाम्रो ट्रेन आयो गाइजहरू, अब यताबाट आउँछ होला।
बुलेट ट्रेन चढ्ने मौका
आयो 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 हाम्रो आयो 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 यही हो, यही आयो। आयो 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 आयो, हाम्रो आयो हाम्रो आयो।
टाइपकै हुँदो रहेछ यसको उकालो।
हाम्रो चाहिँ यही 12 नम्बर हो गाइजहरू, 12 नम्बर। कहाँ अगाडि पुगेको त 12 नम्बर त
अनि 12 नम्बरको पनि धेरै पकेट हुन्छ नि त।
हो।
यहाँबाट ढोका खोल्यो त अनि
ल गाइजहरू अब हामी चढ्दै हो ट्रेनमा। किन ढिलो गरेर राख्नु?
車内で緊急事態が発生した場合は、直接乗務員にお知らせ口ボタンでお知らせください。携帯電話はマナーモードに切り替えてます。
ढिलो चल्छ त यार, होइन क्या यो? त गाइजहरू नागोया आइपुग्यो, नागोया। गाइजहरू finally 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 टोकियोमा एराइभ गरियो।
また出口の方も一部開いているところがございます。お 降りの時はお足元にご注意ください。
हाम्रो सिन्कानसेन्सको यात्रा पनि भ्याइयो अब है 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 है।
今日も東海道新幹線をご利用くださいましてありがとうございました。まもなく終点の東京です。
टाउको पट्टि लागिहाल्यो।
19 番線に到着、お出口は左側です。We will arrive at Tokyo Terminal.
रोकेपछि अहिले गरौँ।
The doors on the left side close. Please watch your step when you get to the train.
गाइजहरू टोकियोमा एराइभ हान्यो। हाम्रो सिन्कानसेन पनि अब कहाँ जान्छ थाहा छैन। हामी चाहिँ टोकियोमा एराइभ गरिसकेका छ। हाम्रो रक स्टारहरू आउँदै हुनुहुन्छ उताबाट। रक स्टारहरू आयो है, आएर उ गर्दै यही हो डन टोकियोको। है गाइजहरू अब टोकियोमा एराइभ त हानियो, अब के गर्ने, कता जाने बिजोग छ होइन साथी?
यो टोकियो भन्ने ठाउँमा आइया छ कि अघि नै सिनखानसम्म मुतियो, अब चाहिँ यो टोकियो टावर, टोकियो एकीमा मुत्ने अनुभव लिनु पऱ्यो। एक्सपिरियन्स लिनुमा फेरि हामी केही छोड्दैनौँ। अब चाहिँ यहाँ टोकियोको टोइलेटमा गएर मुत्ने कस्तो हुँदो रहेछ भनेर।
मुत्नु त मुत कि अब कहाँ जाने केही थाहा छैन, फ्री नै हुन् जल्दा बल्दा।
ए
है गाइजहरू हामी टोकियो स्टेसनमा छौँ। अब टोकियो स्टेसनदेखि कहाँ जाने हो? हाम्रो गाइजहरू अगाडि हुनुहुन्छ।
होइन अनि सामान उयोमा गरेर मुतेको सही भएर हो कि
ल है त गाइजहरू हामी अब यहाँ एउटा स्टेसनमा झरेर रुमको चाबी लिनलाई जाँदैछौँ। अनि रै यो सुटकेस तान्न जस्तो गाह्रो केही लाग्दैन क्या मलाई त। फेरि केटाहरू अगाडि गइसक्यो अनि के गर्नु, मलाई पछाडि छाडिदिएछन्। ल ब्रोहरू हामी चाहिँ फाइनल्ली अब रोक्न बाबु, त्यस्तो नगर्न बाबु, त्यस्तो नगर्न। अब हामी चाहिँ बिस्तारै बिस्तारै
यहाँ कति काट्यो
रुमतिर खै 100 कति काटे जस्तो मानेको छु।
यही कुदाउन झ्याउ छ के, यही कुदाउन झ्याउ रे। सिङ्गर आउनु रक स्टार, रक स्टार कस्तो फिल भइरहेको त
ब्रो रोमान्टिक फिल भइरहेको अनि टोकियो झरेर फेरि।
ब्रो? ल ब्रो घरै हो ब्रो, घर कहाँ छ हौ हाम्रो? नेपालमा फाइनल्ली हामी बस्ने घर यही हो। अब पुग्यो। ल गाइजहरू, हाम्रो सामान आयो हेर त बा, यो सामान यत्रो के गरी म्यानेज गर्नु, लगेजहरू यस्तो लथालिङ्ग छ, उता छ त्यस्तो। ओ केटा कता त आम्मा, के ल म्यानेज गर्ने हो गाइजहरू। बिजोग रहेछ यो रुम सर्न जस्तो बिजोग काम त मैले केही पनि मानिनँ के, केही पनि मानिनँ। ल त गाइजहरू, दिउँसभरिको थकान, तनाव र प्रेसरलाई हामी आज बिरयानीले आजको रात कटाउने प्लानमा पुग्यौँ र हामी हाम्रो चिबा प्रान्त नजिकै रहेको एउटा बिरयानी रेस्टुरेन्टमा आएर अब हाम्रो केटाहरू बिरयानी खानको लागि रेडी भइसकेको छ। अब यो हाम्रो ग्यौतोको बिरयानी हाउसमा हामी आइसकेका छ र हामी सलाद खाँदैछ अहिले, बिरयानी आउँदैछ। अनि हाम्रो के छ मायारानी, बिजोग छ
लास्टै बिजोग छ, गाह्रो छ।
के भएछ?
मलाई एक्लो फिल भइरह।
हो है, किन म छु त, किन एक्लो फिल गरेछौ त?
के भयो नि
कसलाई मिस गरेको सबभन्दा अहिले?
अब साथीहरूलाई सबैजना।
हो
अब पहिलो त भन्नुपर्दा रुममेटलाई नै याद आएको छ। अब जस्तो भए नि बिताइयो 2 वर्षको पलहरू।
मात्र 2 वर्ष?
धेरै पहिला नेपालमा नि बिताइयो, बिताउन चाहिँ।
ठिक छ, चिन्ता नगर्नु, बिस्तारै ठिक हुन्छ ल।
अब ठिक त हुन्छ होला।
अनि हाम्रो गाइजहरूलाई कस्तो भइरह
हामीलाई चाहिँ टक्क रमाइलो भइदिरह।
यसको? भुपू के छ तिम्रो खबर?
भोक
खाऊ खाऊ। अनि माधव झल्लुलाई
एकदम झकास।
अनि ओ भुपू,
रहेछ र हेर्दैन गर्दै गर्दैन।
भुपू बी कस्तो भइरह आजको यात्रा?
बाटोमा चाहिँ अलि
ल्याङ्गै भयो,
गाह्रै भयो, जसो अहिले चाहिँ रमाइलो लाग्यो।
लडेको छ, अब लडेको छ।
रमाइलो
भोक मारियो दबा भाइ, आयो हाम्रो बिरयानी। ल गाइजहरू बिरयानी आयो आज, बास्ना पनि मस्त आइरह।
यहीँ खाऊ न
ल गाइजहरू
अरू नि हो मगाएको।
ल गाइजहरू पारा फेरि जब हामीले जापानमा पाइला टेकेका थियौँ त्यही छ यी। अरे भाइ ले लो, टुटे पुटेका प्लाम से ले लो। ल गाइजहरू फेरि आज यति भारी बोकियो त दिनका दिन फेरि म्यानेज गर्नलाई सबै कुरा गाह्रो छ। त्यही भएर जापान आइसकेपछि सकेसम्म तपाईँ जहाँ निहोङ गएको परिराख्नु भएको छ त्यतैतिर सेनमन गएको अथवा दाइ गएको खोज्न वान अफ the best हुँदो रहेछ भन्ने कुरा बुझियो। हेर्नुहोस्, आओ जाओ बिजोगै हुँदो रहेछ हौ, गाह्रो छ।
होइन, त्यो त मैले पनि किन्नु पर्थ्यो र।
म त आऊ भन्छु।
ल गाइजहरू, यो जापानमा इलेक्ट्रिक चुलोमा खाना पकाउन निकै गाह्रो हुँदो रहेछ। फर्स्ट डेमा अब झोले पानी यसो चाउचाउ साउचाउ उमालेर भात खाउँ भनेको भात पनि 1 घन्टा लगाएर पकाइयो, मरिगयो। यो उम्लिन्न त यार, कोही बेला पाक्ने हो। हाम्रो केटाहरू चाहिँ भोकले बितेर रन्थन्या छ। गाइजहरू अब हाम्रो आज भात खाने उद्घाटन कार्यक्रम थियो, चाउचाउको झोलसँग यता हाल्दैछन्, यता भोकले लोत परेका छन्, भोकले लोत परेका छ।
तिमीले त बेस भएको दिनु त मलाई।
ओ यस्तो नगर।
ल अब म यता चाहिँ भात दन्काउने हो।
अब हातले खाने मान्छेले त यसो
यहाँनिर के हाल्नु
अब
बरु बट्काले खाने मान्छेले यतिले खानुपर्ने नि।
2 दिन भयो भात नखाएको गाइजहरू, अब आज खानै पर्ने हुन्छ। चाउचाउको झोलसँग भए पनि मिठो हुन्छ है। कस्तो छ? खाँदै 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 जेठा खा गम्मा हो वैसी। ल के छ हाम्रो सबै भोका खान्, तपाईँ पनि खानुहोस् ल, खाएँ ल, मिठै हुने भोक लाग्यो होला।
केही अचार छ।
मिठो छ कसम।
कति घन्टा लगाएर गरे?
2 घन्टा 2.5 घन्टा लाग्यो।
ए भात खाना पनि भात 1 घन्टा लगाएर पकाइयो गाइजहरू, चाउचाउ पाक्न पनि 1 घन्टा लाग्यो।
ए मम्मी
इलेक्ट्रिक ग्यास झ्याउै हुँदो रहेछ अलि।
नदेखाऊ बेबी, नदेखाऊ।
ग्यास जोड्या भए पो त नि, खाने ग्यास इलेक्ट्रिक ग्यास।
हो त, हो त,
ग्यास जोडेको छैन भन्नु।
म्यानेजर हाम्रो वहीँ हुनुहुन्छ अहिलेको म्यानेजर साहब।
ग्यासहरू थिएन, हामीले आज करेन्ट लगाएर।
यता फेरि म्यानेजरको हुनुहुन्छ सेक्युरिटी गार्ड, उता पनि सेक्युरिटी गार्ड, म चाहिँ सल्लाहकार। ल त गाइजहरू, अब हाम्रो टोकियोसम्मको यात्रा पनि एकदम सफल भयो र क्योतोदेखि चाहिँ टोकियो आउँदा एकदम छुट्टिँदाखेरि होइन, पुरानो साथीहरू भाइ बहिनीहरूसँग छुट्टिँदा एकदमै नराम्रो लाग्दो रहेछ। र तपाईँ पनि अब निहोङ्गाको भ्याएर होइन, तपाईँहरू पनि अब निहोङ्गो गएको पर्दाखेरि नै अब हामीले चाहिँ सेनुन गएको दाइ गएको चुज गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ सकेसम्म तपाईँ जुन सिटीमा आउनु भएको छ त्यही सिटीमा नै बस्दा एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अब हरेक तनावहरू हुँदो रहेछ क्या होइन, फेरि नयाँ ठाउँमा आउँदाखेरि फेरि जिरो लेभलबाट स्टार्ट गर्नु पर्दो रहेछ। त्यही भएर तपाईँहरू पनि अब अहिले निहोङ्गाको अब केही समयपछि तपाईँहरूले पनि सेनुन गएकोहरू खोज्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ आफ्नै ठाउँमा खोज्नुहोस्, यदि नभएको अब अन्तिम विकल्प केही भएन भने त जहाँ भए पनि टाढा जानै पर्ने हुन्छ होइन। तर सकेसम्म चाहिँ तपाईँ जुन सिटीमा आउनुभएको छ त्यही सिटीमा चाहिँ हुनुभयो भने तपाईँले फेरि नयाँ ठाउँमा गएर कामकाजदेखि सबै कुरा सेटल भइसकेको हुन्छ नि त होइन। फेरि नयाँ ठाउँमा गएर काम खोज्नु पऱ्यो, हरेक कुरा तनाव प्रेसर हुँदो रहेछ। त्यही भएर अब सकेसम्म त्यतातिर बस्नुहोस् भन्दै चाहन्छु। र हाम्रो क्योतोको सम्पूर्ण चाहिँ साथीभाइ भाइ बहिनीहरू सबैलाई चाहिँ मिस you भन्दै तपाईँहरूको मिठो माया सम्झना होइन। क्योतोले पनि धेरै कुरा सिकायो क्या 2 वर्षसम्म होइन। क्योतोलाई लभ you भन्दै अब नयाँ जीवनको यात्रामा छौँ अब हामी। तपाईँहरूको माया सद्भावको लागि धन्यवाद भन्न चाहन्छु। र आजको भ्लग पनि हाम्रो टोकियोको अब आएको 2 दिन भइसकेको छ है। अब सबै कुरा म्यानेज गर्न यताउता फेरि तनावै भयो होइन। अब एक दिन दुई दिन त भात पनि खाइएन रुममा, सबै कुरा म्यानेज गर्दाखेरि यस्तै रहेछ। अब हेरौँ जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ, राम्रै होला होइन। र सबैलाई आजको भ्लग यति नै रहन्छ। Thank you so much र फेरि नयाँ भ्लगको साथ भेट्नेछौँ है त। धन्यवाद।